नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी जग्गा प्लटिङका लागि लगाइएको पर्खाल र पर्खालले निम्त्याएको बिजोगका बारेमा चर्चा गर्दैछौँ। सँगै देशैभरका बाढी पहिरो लगायतका घटनामा असंवेदनशील देखिएको राज्य संयन्त्रका बारेमा पनि चर्चा गर्नेछौँ। ललितपुरको टौखेल स्थित पुष्पाञ्जली विद्यालयमा दुई विद्यार्थी मारिएको तथा 20 विद्यार्थी घाइते हुने गरी भएको घटनाको घाउ ओभाइसकेको छैन। जग्गा दलालको मनपरीका कारण कलिला सन्तान छुडिँदाको घाउ सायदै पुरिएला। पीडामा डुबेको पुष्पाञ्जली र टौखेल पुगेका सहकर्मी सम्वेक बस्नेत र कृष्ण खड्काले जे देखे यो हेर्नुहोस्।
भविष्य अनिश्चित छ, तर मृत्यु ढिलो वा चाँडो निश्चित छ। त्यसैले बाँचुन्जेल सबैसँग दुई वचन मिठो र सत्य बोलेर बाँचौं। ललितपुरको टौखेल स्थित पुष्पाञ्जली सेकेन्डरी बोर्डिङमा लेखिएको यो भनाइले सोही विद्यालयका विद्यार्थीको नियति बोलेको रहेछ। असार 17 गते विद्यालयसँगै जोडिएको प्लटिङको पर्खाल भत्किँदा दुई विद्यार्थीको ज्यान गयो। व्हाइट बोर्डमा लेखिएको परीक्षाको सूचना अहिले पनि मेटिएको छैन। फर्स्ट टर्म एक्जाम आउन 6 दिन बाँकी भनेर लेखिएको सो सूचनालाई बर्खास्त गर्ने गरी अर्को सूचना टाँसिएको छ। नयाँ सूचनामा साउन 2 गतेसम्मका लागि विद्यालय बन्द रहने जनाइएको छ। विद्यालयको सूचना पाटीमा विद्यार्थीका लेख रचना पनि टाँसिएको छ। सुजिता अर्यालले आमाको मुख हेर्ने दिन लेखेको यो कविता मार्मिक छ। 9 महिना कोखमा राखेर उनीले हामीलाई पालेकी छिन्। हाम्रा चाहनालाई आफ्नै ठानेर हाम्रा सबै दुःखलाई सहेकी छिन्। आफूले नखाई स्कुलमा पठाइन्, मलाई संसारकै असल व्यक्ति बनाइन् र मेरी आमालाई म केही दिन चाहन्छु। उहाँको दुःख म आफैले वहन गर्दछु।
अब घरबाट चाहिँ स्कुल हामी जा जा भन्छौँ, अब स्कुलमा पनि सुरक्षित भएन होइन। अब बच्चाहरूको त्यस्तो भयो, अब कसले यस्तो हुन्छ भन्ने त थाहा थिएन नि होइन। त्यस्तो हुँदा हुँदैन अब स्कुलको नि गल्ती भएर उसको पनि गल्ती भयो नि त। अब हाम्रो बच्चाहरू यस्तो भएर आउँछन् भन्ने हामीले सोचेर पठाएको त होइन नि स्कुल।
यो कविताको बोल झैं आमाको दुःख वहन गर्ने कृपा र अञ्जनाको धोको पूरा हुन पाएन। उनीहरूसँग विद्यालयले होइन, जिन्दगीले परीक्षा लिइदियो। आमालाई थप दुखाउँदै उनीहरू सदाका लागि विदा भए। विद्यालयमा पढ्न कसरी पठाउने भन्ने चिन्ता अन्य अभिभावकलाई छ। घटनाका कारण विद्यार्थीमा मनोवैज्ञानिक असर परेको छ। शुक्रबारको घटनापछि झोला विद्यालयमा छाडेर घर गएकी प्रकृति तामाङ आइतबार झोला लिन आएकी थिइन्। उनले आफूलाई डर लागिरहेको बताए।
कसले पढाउँदै हुनुहुन्थ्यो?
नेपाली म्यामले, शान्ति म्याम।
शान्ति म्यामले पढाउँदै हुनुहुन्थ्यो। तिमीलाई अहिले कस्तो डर लागे जस्तो छैन?
छ।
प्रकृतिका आमा शनिको मन पनि आत्तिएको छ। उनी छोरीलाई एक्लै कतै जान दिँदिनन्, सँगै सुताउने गरेकी छिन्।
अहिलेसम्म डराइरहेछ, खाना पनि खाएको छैन, डराउँछ, सँगै सुत्ने गरेछ अहिले त। सबैजना एकै ठाउँ सुत्ने गरे अहिले, एक्लै एक्लै हो।
पहिला एक्लै सुत्थ्यौँ बच्चाहरू।
पर्खाल भत्कदा सुरुमा त विद्यार्थीलाई भूकम्प गएझै लाग्यो। कक्षा 3 र 8 का विद्यार्थीलाई पर्खालले च्यापेपछि अन्य विद्यार्थीले उद्धार गरेका थिए।
हामी त्यतिकै बसेर गीत गाइरहेको थियो, अचानक कस्तो जमिन हल्लियो के, जमिन हल्लिएको बेला त्यो लाइटनिङ पनि आइरहेको थियो। त्यही बेला अति डरायौँ कि हामी। डराएको बेला सबैजना प्रे गर्दै थियौँ। अनि एकछिन रोकेको बेला हामी चुप लगाएर बसेको बेला त्यहाँ 8 क्लासको एकजना दाइ आएर त्यहाँ पर्खाल भत्किसक्यो, तिमीहरू सबैजना बाहिर जाऊ भन्यो। त्यही बेला सबैजना हुत्तिएर भाग्यो कि। भागेको बेला त्यहाँ स्टेजमा बसिरहेको थियो, सबैजना डराएर रोइरहेको थियो। अनि त्यही बेला ठ्याक्कै दाईहरू दिदीहरू आएर त्यहाँ 8 क्लास र 3 क्लासको बच्चाहरू बोकेर पुरै जिउभरि रगत आउँदै गइरहेको थियो।
स्थानीय जरिना राईलाई बेलैमा उद्धार गर्न सकिएको भए दुर्घटना टार्न सकिन्थ्यो कि भन्ने लागेको छ। घटना लगत्तै विद्यालय पुगेकी उनले दर्दनाक दृश्य देखेकी थिइन्।
सिस्टर मिसहरूले चाहिँ चुप लाग चुप लाग, केही हुँदैन केही हुँदैन भन्दै नानीहरूलाई चाहिँ उता लाँदै गर्दै हुनुहुन्थ्यो कि। त्यतिखेर तुरन्तै अब त्यो बच्चाहरूलाई त्यहाँ बोकेर ल्याउनुको सट्टा हस्पिटलै कुदाएर लानुभएको भए चाहिँ केही न केही चाहिँ हुन्थ्यो होला कि।
त्यस्तो लाग्छ है हामीलाई चाहिँ मनमा। अब हुने दिन हो वा हुँदैन थियो कि के थाहा।
घाइते केही विद्यार्थी उपचारपछि घर फर्किएका छन्। उनीहरूको उपचार परिवार आफैले गरेको हो। गृहमन्त्री, शिक्षा मन्त्रीले भेटेर दोषीलाई कारवाही गर्ने र उपचार खर्च भराउने बताएका थिए, तर अहिलेसम्म सोबारेमा केही प्रगति भएको छैन। पुष्पाञ्जली विद्यालयलाई भत्काउने गरी भत्किएको प्लटिङको पर्खालले दुई फूल रूपी विद्यार्थीलाई चुडेर लग्यो। परिवार रूपी बगैँचालाई उजाड बनाइदियो। कम्तीमा पनि 20 विद्यार्थीलाई घाइते बनायो। फक्रिन लागेको फूलमाथिको प्रहारले दीर्घकालसम्म मानसिक र शारीरिक समस्या निम्त्याउने भए बाँकी नै छ। अरूको जीवनमाथि धावा बोलेर प्लटिङ गर्ने कर्मको कर्म कस्तो हुने हो, यकिन छैन।
जग्गा दलालहरू जे पनि गर्न सक्छन्, किनकि उनीहरू पैसाको बिटोले कर्मचारीको मुख टाल्न सक्छन्, नेताको बुझो लगाइदिन सक्छन्, कानुन हातमा लिएर पनि प्रहरीसँगै उठबस गर्न सक्छन्। त्यसैले त टौखेलको नियति आइलाग्छ। पर्खाल भत्किनुभन्दा अघिसम्म प्रहरीकै सम्पर्कमा रहेका कर्मा लामा एकाएक गायब हुन्छन्। गृहमन्त्री तुरुन्तै कार्यवाही थाल्न निर्देशन दिन्छन्, दलाल फरार भइरहन्छन्। यो घटनाक्रमले पीडितको मन झनै चराइरहेको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी जग्गा दलालको नाफाखोरीका कारण मारिएका विद्यार्थीप्रति समर्पित छौँ। घाइते विद्यार्थीको पीडामा छौँ, परिवारको वेदना बोल्दैछौँ, सँगै देशभर पहिरो र बाढीले निम्त्याएको विनाशका बारेमा चर्चा गर्दैछौँ। यो हेर्नुहोस्। यी हुन् कर्मा घिसिङ लामा। धापाखेल, इमाडोल, टौखेल लगायतका क्षेत्रमा जग्गा दलाली गर्ने ललितपुर इमाडोलका लामा गायक पनि हुन्। यिनैले प्लटिङ गरेको ललितपुरको टौखेलको जग्गामा लगाइएको पर्खालले दुई विद्यार्थीको ज्यान लियो, 20 जनालाई घाइते बनायो। पर्खाल भत्किनु पूर्व उनी प्रहरीसँग नियमित उठबस गर्थे। घटनाको 3 दिन बितिसक्दा पनि यिनलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। उनले प्लटिङ गरेको जग्गा विद्यालयभन्दा माथि थियो। डोजर चलाएर माटो भरेर उनले पर्खाल लगाएका थिए। उनको एउटै उद्देश्य थियो, जग्गा घर बनाउन योग्य छ भनेर ग्राहक झुक्क्याउनु। उनी बेमतलब थिए विद्यार्थीका बारेमा। विद्यालय प्रशासनका अनुसार पटक पटक आग्रह गर्दा पनि उनले पर्खाल बनाइ छाडे। कर्मा बाहुबली जो परे। प्लटिङका लागि लगाइएको पर्खाल कमजोर ढङ्गले बनाइएको थियो। अविरल रूपमा परेको पानीले पर्खाल मक्काइदियो। पर्खाल गर्ल्याम गुर्लुम विद्यालयमा खस्यो। विद्यालयको पर्खाल पनि भत्कियो। कक्षा 3 र 8 मा पढ्ने विद्यार्थी पुरिए। पुष्पाञ्जली सेकेन्डरी विद्यालयका कक्षा 3 का कृपा राई र कक्षा 8 का अञ्जना पुनमगर पर्खालमा च्यापिएर सधैँका लागि विदा भए। 20 जना घाइते भए। साउन 2 गतेसम्मका लागि विद्यालय बन्द गरिएको छ। अति संवेदनशील ठाउँ अति असंवेदनशील ढङ्गले काम गर्दा पनि रोकिदिने कोही थिएन। विद्यालय प्रशासनले जति नै आग्रह गर्दा पनि कर्माले नमानेको तथा सरकारी निकायले नसुनेको आरोप लगाएको छ। गोदावरी नगरपालिकाले भने विद्यालयबाट कुनै गुनासो नआएको प्रतिक्रिया दिएको छ। लिखित उजुरी नआएकोले कार्यवाही गर्न नसकिएको उनको भनाइ छ। डनहरूको आडमा जग्गा प्लटिङ गर्ने कर्माहरूका विरुद्धमा लिखित उजुरी गर्ने साहस सायदै कसैको भएन। फलत दुई विद्यार्थी मारिए, 20 घाइते भए। भूकम्प आएपछि पर्खालको मापदण्डमा कडाई गर्ने सरकारी बोली थियो, तर बोली बोलीमै सीमित भइदियो। 4 फिट भन्दा अग्लो पर्खाल बनाउन नपाइने र सो भन्दा अग्लो पर्खाल बनाउन पर्ने भए माथि 3 फिटसम्मको जाली राख्न सकिने मापदण्डमा उल्लेख छ। विद्यार्थी मारिने गरी पर्खाल भत्किएपछि सो घटनाले सबैको ध्यान खिचेको छ। गृहमन्त्रीकै पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले दोषीलाई कार्यवाहीको माग गर्दै ज्ञापन पत्र बुझायो।
गृहमन्त्री शक्तिबहादुर बस्नेतले दोषीलाई कारबाही गर्ने बाचा गरे।
त्यो पर्खाल विद्यालयसँग सटाएर पर्खाल निर्माण गर्ने पक्षलाई पनि तुरुन्तै सम्पर्कमा लिने र यो विषयमा आवश्यक छानबिनको प्रक्रिया अगाडि बढाउने एउटा विषय। किनकि अहिले एउटा पक्षबाट के आइराखेको छ भने हामीले कुनै पनि हालतमा यो पर्खाल नबनाइदिनको निम्ति चाहिँ आग्रह गरिराखेका थियौँ, त्यो आग्रहका बावजुद जबरजस्त यो पर्खाल निर्माण गरियो भन्ने कुरो एउटा पक्षको कुरा आइराखेको छ। हामीले यो पक्षमा पनि ध्यान दिइराखेका छौँ र अर्को पक्षमा हामीले यो पनि भनेका छौँ, विद्यालय सञ्चालनको निम्ति चाहिने आवश्यक मापदण्ड, भौतिक पूर्वाधार सम्बन्धी मापदण्डहरू पुरा के कति भएका थिए, थिएनन्, छन्, छैनन्, यो पनि त्यतिकै विचारणीय पक्ष हो।
बिस्तारै सो घटना भुलिँदै जाने र दोषीले उन्मुक्ति पाउने सम्भावना बलियो हुँदै गएको छ। ललितपुरको यो घटनाले कृत्रिम हिसाबले निम्त्याइएको जोखिमलाई प्रष्ट गरेको छ। अर्कोतर्फ प्राकृतिक रूपमा आउने बाढी पहिरोको जोखिम छँदैछ। देशका विभिन्न ठाउँमा बर्खायामको सुरुमै केहीको ज्यान गइसकेको छ। पूर्वमा आएको बाढी पृथ्वीराज मार्गमा खसेको पहिरो, काली गण्डकीको बाढी र दार्चुलाको पहिरो यसका उदाहरण हुन्। भौतिक संरचनाको निर्माण शैलीलाई खिल्ली उडाउने गरी बाढीले कैयौं ठाउँमा पुल समेत भत्काइदिएको छ। दार्चुलाको सदरमुकाम खलङ्गालाई संकटमा पार्ने गरी महाकालीमा बाढी आएको 3 वर्ष भइसक्यो, तर 3 वर्षमा गर्ने भनिएको तटबन्धनको आधा काम पनि सकिएको छैन।
3 वर्ष 70 साल असाढमा महाकालीमा व्यापक बाढी आयो, ठुलो विनाश भयो, सारा देश र विदेशमा पनि थाहा भएको कुरा हो। त्यसपछि 71 र 72मा पनि फेरि अरू नदीहरूमा बाढी आयो गाउँतिर, त्यसले पनि ठुलो क्षति निम्त्याएको भएको थियो। ती दुईटै क्षतिको हामीले पुनर्निर्माण गर्न नभ्याउँदै पुनः यसपालिको बाढीले अझ व्यापक क्षति पुर्याएको छ। त्यो 2070 सालमै आएको बाढीको पनि अहिले पुनर्निर्माणको काम पुरा हुन सकेको छैन। महाकालीमा तटबन्ध 50% सम्म पनि काम सम्पन्न हुन सकिरहेको अवस्था छैन।
बनाउनु पर्ने समय कहिले थियो?
यस वर्ष सक्नुपर्ने हो, 3 वर्षको चाहिँ ठेका हो। यस वर्ष सम्पन्न हुनुपर्ने लक्ष्यका साथ त्यो आयोजना सुरु भएको थियो, तर यस वर्षको 8 असाढ मसान्तसम्म 50% कार्य सम्पन्न गर्न पनि मलाई लाग्छ गाह्रो छ।
काममा ढिलासुस्ती, पूर्व तयारीको अभाव र जोखिमपूर्ण क्षेत्रमा रहेका बस्तीका कारण जनधनको ठूलो क्षति हुने क्रम बढ्दो छ। दार्चुलाका सांसद गणेश ठगुन्ना तटबन्धन पनि बेलैमा नसकिएको र बाढी पहिरोले संकटमा परेका बस्ती र जनको उद्धारमा केन्द्रले ध्यानै नदिएको गुनासो गर्दछन्।
दार्चुलामा विगत लगभग 4 दिनदेखि अविरल वर्षाले दार्चुलाको विभिन्न भागमा व्यापक क्षति पुर्याएको छ। दार्चुला सदरमुकाम जोड्ने सडक नै क्षतिग्रस्त गरेर आवागमन बन्द भएको छ। पक्की पुल, त्यो सडकको पक्की पुल काँक्रामा अवस्थित पक्की पुल नै त्यहाँ खोलाले बगाएर बाटो अवरुद्ध पनि भएको छ। त्यसबाहेक पनि थुप्रै गाउँहरूमा पहिरोले घरहरू पुरिने, घरहरू भत्किने अवस्था र अहिलेसम्मको मोटामोटी तथ्याङ्क अनुसार 200 भन्दा बढी परिवार चाहिँ घर छोडेर विस्थापित भएका छन्। 3 जना व्यक्तिको मृत्यु भएको छ पहिरोमा पुरिएर, दर्जनौँ घाइते भएका छन्। थुप्रै गाईबस्तुहरू पुरिएका छन्, गाईबस्तुहरूको क्षति भएको छ, खेतको क्षतिको हिसाबै छैन र खानेपानीका अधिकांश योजनाहरू पहिरोले चाहिँ लगेका छन्। पानीबाट, पिउने पानीबाट वञ्चित, सिँचाइका योजनाहरूबाट पनि क्षतिग्रस्त गरेको छ। विद्युत बन्द छ, विद्युतको हाम्रो राष्ट्रिय लाइनको विद्युत पनि बन्द छ। स्थानीय हाइड्रोहरू पनि 4-5वटा लघुजल विद्युत बाढीले बगाएको छ। समग्र रूपमा दार्चुलाको जनजीवन नै अस्तव्यस्त भएको छ। अहिले चाहिँ जनताहरू एकदम आपत अवस्थामा बसेको।
दार्चुलादेखि काठमाडौँ उपत्यकासम्मै सरकारी काम गर्ने शैलीले संकट निम्त्याएको छ। सरकारी संयन्त्र अहिले बजेट सक्नकै लागि असारे विकासमा जुटेको छ। नागरिकको अवस्था भगवान भरोसामा छ।
दर्शकवृन्द, प्रधानमन्त्री ओली बोलीका मात्रै साबित हुँदैछन्। असारभित्र भूकम्प पीडितलाई छानामुनि ल्याउने उनको बोली फिक्का साबित हुँदैछ। सपनाको संसारमा जनतालाई गुलियो लड्डु चखाउने उनी पहिरो र बाढीमा परेका जनताप्रति उदासीन देखिएका छन्। जग्गा दलालका कारण निम्तिएको वियोगका बारेमा उनी मौन छन्। उनी आफैलाई डन, जग्गा दलाल र गुण्डाको संरक्षण गरेको उनकै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले आरोप लगाइसकेका छन्। हामी सविनय आग्रह गर्दछौं, बाढी, पहिरो र जग्गा दलालका कारण शास्तिमा परेका जनप्रति संवेदनशील भइदेऊ सरकार। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।